गोरो मान्छे देख्यो कि नेपाली जति अगाडि तर्सिने यहाँ कोही छैन। माइका लाल कसम होला। यो वर्ल्डमै नि गोरो मान्छे देख्यो कि तर्सिने भनेको आज हामी पहिलो नम्बरमा पर्छौँ नेपाली। यो एजुकेसन बलियो भने तै त होस् भाइ, तै होस् सुकुम्बासीबाट हुकुमबासी हुने। के नै गरेको छ र खोइ के गरे? तिमीहरू त अनपढै हौ क्या, गवारै हौ भने। अब मेरो देश बन्दैन भनेर कसले भन्न सक्छ क्या है? तिमीहरूलाई म सिधा यो क्वेसन गर्छु क्या। तर अझै पनि तिमीहरू होइन, बालेन सरकार यो, बालेन सरकार ऊ है, त्यो वर्क हेर क्या। अहिलेको शिक्षित रास्वपा सरकार, बालेन सरकारको रफ्तार हेर क्या। तर रफ्तार देख्दा देख्दै पनि तिमीहरू के भन्दैछौ भने के नै गरेको छ र खोइ के गरे? तिमीहरू त अनपढै हौ क्या, गवारै हौ भने, गवार हौ क्या। कहिले देख्यौ यस्तो तिम्रो युरोपियन डिप्लोमेटिक्सहरू होइन, एम्बेसडरहरू यसरी आएर नेपालका प्रधानमन्त्री, नेपालका सांसदहरूसँग यसरी भेटेर छलफल गरेको? Why they are interested in Nepal now? अन्त अब तिमीहरू गोरो छाला देख्यो कि तिमीहरू विदेशीको हस्तक्षेप भन्न सुरु गर्छौ। यो भाषा तिमीहरूको कानमा, तिमीहरूको मस्तिष्कमा नि दुर्गा प्रसाईले बसालिदिइसकेको छ क्या। गोरो मान्छे देख्यो कि नेपाली जति अगाडि तर्सिने यहाँ कोही छैन। माइका लाल कसम होला। यो वर्ल्डमै नि गोरो मान्छे देख्यो कि तर्सिने भनेको आज हामी पहिलो नम्बरमा पर्छौँ नेपाली। यो म्यासेज, यो कन्सेप्ट फेरि दुर्गा प्रसाईले गर्दा बस्या। आज हेर, युरोपियन डिप्लोमेटिक्सहरू, एम्बेसडरहरू नेपालमा आएर नेपालको शैक्षिक गुणस्तरलाई कसरी बढाउनुपर्छ। अब चाहिँ नेपालमा शिक्षित र स्किलफुल लिडर्सहरू आएका छन् है। त्यहाँनिर सबै भर्खर उठेर झाडु लगाउँदै उठेर गएका मात्र छैनन्, सबै अनपढ छैनन्। त्यहाँनिर the main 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 ठाउँमा यस्तो तरिकाले सरकार गठन भएको छ नि, मेन मेन ठाउँमा they are educated क्या है। मेन मेन ठाउँमा यहाँ लोकलले लोकल राख्छ नि, एक्ज्याक्टली यस्तो खतरा भिजन लिएर नेपालमा अहिले नेपालको सरकार गठन गरिँदैछ, त्यो रफ्तारमा काम गरिँदैछ। एजुकेसन बलियो भने तै त होस् भाइ, तै होस् सुकुम्बासीबाट हुकुमबासी हुने है। एजुकेसन बदलियो भने तै होस् तेरो फ्यामिली, तेरो हरेक म्याटर चेन्ज हुने। That is the reason I'm speaking out today. यो रफ्तार, यो अहिले शिक्षा मन्त्रीको गरेको कामहरू देख्दैछु होइन। एन्ड यहाँभन्दा अगाडि कहिले तिमीहरूले देख्यौ क्या? कहिले तिमीहरूले यहाँभन्दा अगाडि have you ever realize कि नेपालमा कति धेरै देशका मान्छेहरूले अहिले एप्रिसिएट गर्दैछन् नेपालको, I mean, राजनीतिक विस्तार, राजनीतिक स्टेप्स, राजनीतिक सरकार गठन भइसकेपछि नेपालले अहिले कति चाँडो फड्को मार्दैछ भन्ने कुरा बाहिरको मान्छेले बुझिसक्यो, तर नेपालीले बुझेको छैन। मिनिस्टर अफ फरेन अफेयर्सको एप्लिकेसन तयार भइसक्यो, जहाँ each and every single things, each and every single problems of Nepalese can track down है। अब तिमीहरू भन्छौ, ए बालेन सरकारले केही पनि गरेन भनेर। You guys are going to the, के भन्छ, रोडमा प्रोटेस्ट गरेर त्यहाँ भिडियो निकालेर बालेन सरकार, बालेन सरकार भन्दै you guys are questioning them, right? तर त्यसको एकैचोटि तिमीहरू एक एकजनाको समस्याको समाधान रोडमा आएर बालेन सरकारले दिँदैन है। तिमीहरू एक एक समस्याको समाधान यसरी कान थापेर सुनिँदैन। त्यो एउटा टिकटकको मञ्च होइन क्या, त्यो सरकार गठन गर्ने कुरा छ। यहाँ तिम्रो मात्र छैन, तिमी जस्ता हजारौँ नेपाली, लाखौँ नेपालीहरूले धोका पाएर बसेका छन्, आजसम्म धोका पाएरै बसिरहेका थिए। आज तिनीहरूको आवाजलाई आवाज बनेर आइदिएको छ बालेन सरकार। यो एप्लिकेसन मिनिस्ट्री अफ फरेन अफेयर्सको एप्लिकेसनबाट हुन त तिमीहरू अनपढलाई मैले कति सिकाउनु भने है, same like UAE, same like Qatar होइन, साउदी अरेबिया।